छन् जम्मै गोठे बोकेर आइसक्यो, सबै गोठे बोकेर आएछन्। म त केही पनि गर्न सक्दिनँ, अहिले भन्दैछु है मैले फेरि।
के भन्छ यो? चुप लाएर बस न।
के चलाइनु?
यहाँ धेरै बोल्ने होइन है, त्यो दिदीहरूको अगाडि बढी बोलिस् भने नि त चुप्प लाग, देखावटी भयो नि गर बरु एकछिन। दर्शन दिदी, भान्जी दर्शन, ल जाम जाम बसौँ ल।
ल दर्शन बाबु।
कति न खाना आएकाहरू
बुहारी खै त भाइ, कता गइन् त? बुहारी छैन नि त।
यतै कोठातिर होली दिदी। ए काली,
बुहारी अझ कति न। दर्शन दिदी
भाग्यमानी हुनु। लौ
पर्दैन थियो कोसेली त।
लौ, किन नपर्ने, पर्छ नि।
चारजना स्याउ बोकेर आएका छन्। ए बुढो, यहाँ आउनु त एकचोटि।
किन बोलाएको?
चारजना स्याउ बोकेर आएका छन्, जम्मै गोठै खाना आएका छन्, सक्दिनँ म त।
कति बोल्छस् के?
कता गएछन् यिनीहरू?
कति बोलेको? अहिले दिदीले सुन्नुभयो भने के हुन्छ?
सुनेर केही हुँदैन, केही पनि हुँदैन सुनेर।
बढी थुतुनो नचला, म गएर मासु ल्याइदिन्छु खसीको, बना।
पर्या छैन, पाउनु परेछ खसीको मासु, साग र भात पकाइदिन्छु, त्यही खाएर पठाउने।
होइन कस्तो दिमाग हो तेरो, वर्ष दिनमा एकचोटि आउनुभएको दिदी बिचरा।
वर्ष दिनमा आयो, 4 वर्षमा खाने मलाई के मतलब? भाइले फोन गरेर गर्छ, म त जाने हो माइत।
दिदी म यसो खानेकुरा किन्न जान्छु, के के ल्याउने भन्नु त, के के खानु मन लाग्छ?
हजुर। केही पनि नखाने बाबु, म जान्छु।
किन दिदी? अनि किन जाने भन्नु त?
बुहारीले के के भनिन् मैले सबै सुनिसकेँ भित्र। वर्ष दिनको चाडमा माइती भनेर आएको बुहारीले यस्तो भनिन् जस्तो लागेको थिएन मलाई, यस्तो भनिन्, म जान्छु।
म त्यसलाई सम्झाउँछु दिदी, पिर नगर्नु ल, जाने कुरा नगर्नु दिदी, राम्रो हुँदैन यसरी माइत आएको चेली।
होइन बो, म जान्छु बाबु, जान्छु, म जान्छु बो, म जान्छु। होइन, म जान्छु।
नरुनु दिदी नरुनु, म त्यसलाई सम्झाउँछु, नरुनु त। के गरिरहेको त? त्यहाँ दिदी रोएर कस्तो गर्नु भएको छ? तैँले अहिले बोलेको सबै कुरा सुन्नुभएछ। होइन त नारी भएर कसरी एउटा नारीको त्यसरी अपमान गर्न सक्छस्? त माइत जान लागेको अहिले? त माइत पुग्दाखेरि तेरो भाइले पनि तेरो बुहारीले पनि तैँले जस्तै व्यवहार गर्यो भने के हुन्छ भन त? एउटा नारी भएर नारीको इज्जत गर्न जान्दिनस्। त्यहाँ हिँड खुर्क दिदीसँग माफ माग, छिटो हिँड भनेको।
छोड्नु है त्यहाँ मलाई।
त माइत आज जान लागेको तिजको लागि त सधैँलाई निस्केर जा, बस्नु पर्दैन मेरो घरमा।
किन त्यस्तो भन्नुभएको?
तैँले मेरो छोरी चेलीलाई इज्जत गरिदिनस् भने तँ यो घरमा बस्नु पर्दैन, जा गइहाल।
त्यस्तो नभन्नु न, तपाईँ बिना त म बाँच्नै सक्दिनँ।
ल हिँड, त्यहाँ दिदीसँग माफ माग पहिला हिँड।
दिदी मलाई माफ गरिदिनु,
मैले तिमीबाट के नै मागेकी थिएँ र वर्ष दिनको चाडमा एक छाक खान आउँदाखेरि पनि मलाई के के भन्यौ तिमीले, मलाई साह्रै चित्त दुख्यो। तिम्रा पनि त माइती होलान्, तिमी पनि माइत जाने होला। तिमी माइत जाँदा तिम्रा भाइ बुहारीले यस्तै गरी भन्यो भने तिमीलाई कति नरमाइलो लाग्छ। तिमी एउटा नारी भएर नारीको पीडा पनि तिमीले बुझिनौ।
मलाई माफ गरिदिनु दिदी। म घमण्डले उन्मत्त भएको थिएँ, के बोल्नुपर्छ भन्ने मैले ख्याल गरिनँ। हुन त हजुरले केही माग्नु भएको छैन, तर मैले किन यस्तो बोलेँ मलाई थाहा छैन। मलाई माफ गरिदिनु पर्यो दिदी, मलाई पिट्नु पर्यो।
ल भयो भयो, नरौ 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 नरौ, भयो ल।
देखिस् नारीको सोच कस्तो हुनुपर्छ, देखिस्? तेरो बुद्धि आयो बरु बेलैमा। यही दिदीले हो मलाई संस्कार सिकाएको, यही दिदीले सबै कुरा सिकाउनु भएको थियो मलाई, पकाउन सिकाउनु भयो, घर धन्दा गर्न सिकाउनु भयो, सारा कुरा यही दिदीले सिकाएको भएर आज तँलाई सहयोग भएको छ होइन? मैले सबै गरिदिन्छु होइन? तँलाई यति सुखमा राख्दा पनि तेरो किन यस्तो व्यवहार? अबदेखि कहिले पनि यस्तो नगर्नु। एउटा नारी हो, नारीको सम्मान गर्न सिक्नु।